बालेको छ, कति आनन्दित भयो। सर्प सरर आयो, सिंहासन हुने ठाउँमा आयो। राजा उठेर त्यो सर्पलाई नमस्कार गरेर सर्पराज सिंहासनमा राज हो भनेर भन्यो राजाले। गुरु महाराजले के भन्नुभएको थियो? शत्रुको सम्मान गर्नु, दुश्मनको सम्मान गर्नु भन्नुभएको थियो। सर्पराज सिंहासनमा राज हो भनेर भन्नु भन्यो राजाले। भन्दाखेरि सर्प गएर सरासर त्यो सिंहासनमा बस्यो। बसिसकेपछि राजाले आरती गरे, अब के के गरे, अब राम्रो भरि सबै गरे भनौँ न, सर्टकटमा भन्दा राम्रो भरि सबै गरे। गरिसकेपछि अब सर्प जान लाग्यो। सर्पले के भन्यो, राजन तिमीले मेरो यति सत्कार गर्यौ, तिमीले मेरो यति सम्मान गर्यौ, तर म त तिम्रो दुश्मन हो नि, म त तिमीलाई मार्न आएको थिएँ, तिमीलाई म टोक्न आएको थिएँ, तर तिमीले यति सम्मान गरेको म तिमीलाई कसरी मार्न सक्छु, म तिमीलाई कसरी मैले तिम्रो हत्या गर्न सक्छु, टोक्न सक्छु, म तिमीलाई मार्न सक्दैन, म जान्छु भन्यो। सर्प आफ्नो बाटो लाग्यो र गुरु महाराजको वचन आयो कि आएन त? दुश्मनको सम्मान गर्नु भन्नुभएको थियो गुरु महाराजले। ज्यान बच्यो कि बचेन त? गुरु महाराजले ज्यान बचाउनु भएन, न त सर्पले टोकेर मरिहाल्थ्यो त राजा, हो कि होइन? दुईटा कुरा भयो कि भएन त? नगर घुम्यो राजा।